हेलो, नमस्ते, आनेङहासेयो। आजको यो भिडियोमा चाहिँ हामीले भावल्स भित्रको मिक्स भावल्सहरूको बारेमा सिक्नेछौँ है। हामीले सिङ्गल भावल्स अथवा बेसिक भावल्सहरूको बारेमा चाहिँ बेसिक क्लास 2 भन्ने भिडियोमा चाहिँ सिकेका थियौँ र आजको यो बेसिक क्लास 3 भन्ने भिडियोमा चाहिँ हामीले मिक्स भावल्सहरूको बारेमा सिक्नेछौँ। अब भावल्सहरूलाई कोरियनमा के भन्छ त? मोउम भन्छ है। त्यसैगरी मिक्स भावल्सहरूलाई के भन्छ त? इजुङ मोउम भन्छ है। मिश्रित स्वर वर्णहरू यिनीहरू चाहिँ हाम्रो टोटल कतिवटा हुन्छन् त? 11वटा है। अब मिक्स भावल्सहरू हेरौँ है त। जस्तै भावल स्वर वर्णहरू भन्ने छ, त्यसै गरी फोनेटिक भ्यालु उच्चारण भन्ने छ। अब यिनीहरू चाहिँ सिङ्गल भावल्सहरू दुई दुईवटा तीन तीनवटा मिलेर बन्ने भएको भएर यिनीहरूलाई के भन्छ? मिक्स भावल्स भन्छ है। जस्तै ए छ, आ प्लस ई मिलेर के बन्या छ? ए। त्यस्तै फेरि ए छ, अ प्लस ई मिलेर के बन्या छ? ए। त्यस्तै ये छ है, या प्लस ई मिलेर के बन्या छ? ये। त्यस्तै गरी फेरि ये छ, ये प्लस ई मिलेर के बन्या छ? ये। यसरी पहिला चाहिँ चारवटा मजाले पढ्नु होला है त। ए ए ये ये, ए ए ये ये, यसरी। त्यसपछि चारवटा पढेपछि फेरि तीनवटामा जानु होला। जस्तै वा छ, ओ प्लस आ मिलेर के बन्छ? वा है। त्यस्तै व छ, उ प्लस अ मिलेर के बन्छ? व। त्यस्तै वी छ, उ प्लस ई मिलेर चाहिँ के बन्छ? वी। यसरी वा व वी, वा व वी भनेर तीनवटा पनि पढ्नु होला है त। तीनवटा आयो भने फेरि तल तीनवटामा जानु होला। जस्तै वय छ, ओ प्लस ई मिलेर के बनेको छ त? वय। फेरि वय छ, ओ प्लस आ प्लस ई मिलेर के बनेको छ त? वय। त्यसपछि फेरि वय छ, उ प्लस अ प्लस ई मिलेर के बनेको छ? वय। यसरी वय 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 भनेर तीनवटा पनि पढ्नु होला है त। त्यसपछि एउटा बाँकी रहन्छ उइ है, उ प्लस ई मिलेर के बनेको छ त? उइ। अब हाम्रो ए ए ये ये है उच्चारण एउटै छ। अब उच्चारणको कुरा गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अलिकति फरक थियो रे है। अहिले अहिले आएर चाहिँ कोरियनहरूले नै यो उच्चारण चाहिँ छुट्याउन सक्दैनन् भनेपछि हामीले पनि ए ए ये ये नै भनेर पढ्दा चाहिँ हुन्छ। तर हामीले चाहिँ के बानी पार्नुपर्ने हुन्छ भने जस्तै छेउमा हेर्नुहोस् त, खे भन्ने कुकुर छ, अर्को खे भन्ने गङ्गटा छ। अब हामीले के बुझ्नु पर्यो त? कुकुरमा चाहिँ एच जस्तो ए छ अनि गङ्गटामा चाहिँ अ र ई मिलेर चाहिँ बनेको ए छ भनेर यसरी पढ्दै जाँदा हामीले चाहिँ बानी पार्नुपर्ने हुन्छ। अब यो मिक्स भावल्सहरूको कुरा गर्दा यो मिक्स भावल्सहरू पनि हाम्रो के हुन्छन् त? आधा मात्रै हुन्छन् है। मिक्स भावल्सहरूलाई पनि कम्प्लिट पार्न हामीलाई एउटा के चाहिन्छ त? कन्सोनेन्ट चाहिन्छ है। जस्तै नेपालीकै कुरा गर्दा गे, अब आधा ग प्लस ए मिलेर के बन्या छ त? गे बन्या छ हैन। नेपालीको ग भनेको चाहिँ कन्सोनेन्ट भयो, त्यसै गरी ए भनेको चाहिँ के भयो? भावल भयो है। त्यसै गरी कोरियनमा पनि हामीले नेपाली जसरी एउटा कम्प्लिट लेटर बनाउनको लागि के गर्नुपर्ने हुन्छ त? एउटा कन्सोनेन्टसँग एउटा भावल चाहिँ मिसाउनु पर्ने हुन्छ, अथवा भावललाई कम्प्लिट पार्न हामीले के गर्नुपर्ने हुन्छ? एउटा कन्सोनेन्ट मिसाउनु पर्ने हुन्छ हैन। जस्तै गे बनाउन के चाहियो? ग प्लस ए चाहियो हैन। यसरी ग प्लस ए मिलेर के भयो त? गे। त्यसै गरी मानौ ग्वा लेख्नु पर्यो भने आधा ग चाहियो प्लस वा चाहियो हैन। ग भयो, त्यसपछि वा, यसरी ग प्लस वा मिसाएर के भयो? ग्वा। त्यसपछि नोट भन्ने छ। अब यहाँ पनि हाम्रो कन्सोनेन्टसँग भावलहरू यो मिक्स भावल्सहरू लेख्दाखेरि हामीले डन्ठा डन्ठा भएको जस्तै ए ए ये ये हरू के गर्छौँ त? कन्सोनेन्टहरूको चाहिँ पछाडि लेख्छौँ है। त्यसै गरी माइनस माइनस भएको चाहिँ मिक्स भावल्सहरू जस्तै वा व वी हैन, वै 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 उइ, यिनीहरू सबै के गर्छौँ त हामीले कन्सोनेन्टहरूको तल लेख्छौँ। जस्तै अब मिक्स भावलहरू अनुसारको चाहिँ नाम लेख्न सिकौँ है त। जस्तै मेला छ, अब मे बनाउन के चाहियो त? म प्लस ए चाहियो हैन। त्यसपछि ला बनाउनलाई के चाहियो? ल प्लस आ चाहियो। उनीहरूको छुट्टै ल हुँदैन, त्यही रले नै के काम गर्छ त? लको काम गर्छ। यसरी मेला भयो। त्यसै गरी चेला लेख्नु पर्यो भने अब चे बनाउँदा च प्लस के चाहियो? ए चाहियो हैन। अनि ला बनाउँदा ल प्लस आ चाहियो। यसरी के भयो? चेला भयो। त्यस्तै केटा लेख्नु पर्यो भने क प्लस ए के अनि त प्लस आ ता भएर चाहिँ के भयो? केटा। अब हाम्रो नेपाली जस्तो ट त उनीहरूको दुईटा हुँदैन है, जे आए पनि हामीले के सम्झिने हो त? एउटै त।
त्यस्तै केरा छ, अब के बनाउन के चाहियो? क प्लस ए हैन, अनि रा बनाउन के चाहियो? र प्लस आ। यसरी के भयो? केरा भयो। त्यस्तै सेरा, से बनाउन स प्लस ए अनि रा बनाउन के चाहियो त? र प्लस आ। त्यसै गरी हेराफेरी, अब हे बनाउन के चाहियो? ह प्लस ए हैन, अनि रा बनाउन र प्लस आ, अनि फे बनाउन फ प्लस ए, अनि री बनाउन र प्लस ई गरेर के भयो? हेराफेरी भयो। अब नेपालीको कका किकी लेखे जसरी मिक्स भावल्सहरूलाई पनि कन्सोनेन्टसँग मिसाएर कका किकी जसरी लेख्न सिकौँ है त। जस्तै यहाँ पनि डन्ठा डन्ठा टाइपको सबै कहाँ लेख्ने हो त? पछाडि लेख्ने हो है। र माइनस माइनस भएको भावलहरू सबै कहाँ लेख्ने हो? तल लेख्ने हो। जस्तै ग प्लस ए गे छ, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस वा ग्वा। त्यस्तै ग प्लस वो गो, ग प्लस उइ गुइ, ग प्लस वै गोइ, ग प्लस वै गोइ, ग प्लस वै गोइ, ग प्लस उइ गुइ है। अब हामीले डन्ठा डन्ठा सबै कहाँ लेख्या छौँ त? पछाडि लेख्या छौँ है। जस्तै ग प्लस ए गे छ, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे। त्यसपछि माइनस माइनस भएको सबै कहाँ लेख्या छौँ त? तल लेख्या छौँ है। त्यसै गरी न प्लस ए ने छ, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा न्वा, न प्लस वो नो, न प्लस उइ नुइ, न प्लस वै नोइ, न प्लस वै नोइ, न प्लस वै नोइ, न प्लस उइ नुइ। त्यसै गरी ड प्लस ए डे, ड प्लस ए डे, ड प्लस ए डे, ड प्लस ए डे, ड प्लस वा ड्वा, ड प्लस वो डो, ड प्लस उइ दुई, ड प्लस वै डोइ, ड प्लस वै डोइ, ड प्लस वै डोइ, ड प्लस उइ दुई। त्यसै गरी तपाईहरूले अब ग न द को लेखे जसरी अरू कन्सोनेन्टहरूको पनि लेख्नुहोला है। जस्तै र को लेख्नुहोला, म को लेख्नुहोला, ब को लेख्नुहोला, त्यसै गरी स को लेख्नुहोला। र अब अ को चाहिँ हेरौँ है त। अब हामीले कन्सोनेन्टहरूलाई कम्प्लिट पार्न एउटा एउटा भावल चाहिए जसरी है, हाम्रो भावलहरू पनि के हुन्छन् त? आधा मात्रै हुन्छन्। यो भावलहरू पनि हामीलाई कम्प्लिट पार्न एउटा चाहिँ कन्सोनेन्ट चाहिन्छ है। अब कुन कन्सोनेन्टले चाहिँ हाम्रो भावलहरूलाई चाहिँ कम्प्लिट बनाउँछ त भन्दा अले चाहिँ बनाउँछ है। अ को भ्यालु चाहिँ 0 हुन्छ। अलाई चाहिँ हामीले स्वर वर्ण अथवा भावल्सहरूमा लगेर मिसाइदिएपछि यसले चाहिँ के गर्छ त? हाम्रो भावलहरूलाई चाहिँ कम्प्लिट बनाउने काम गर्छ। यसको भ्यालु चाहिँ हराउँछ भावलमा मिसिएपछि है। जस्तै अ प्लस ए ए भयो, अ प्लस ए ए, अ प्लस ए ए, अ प्लस ए ए, अ प्लस वा वा, अ प्लस व व, अ प्लस उइ उइ, अ प्लस वै वै, अ प्लस वै वै, अ प्लस वै वै, अ प्लस उइ उइ। यसरी हाम्रो के भयो त? अलाई भावलसँग मिसाइदिएपछि कम्प्लिट भावल बन्यो है। त्यसै गरी ज को लेख्नुहोला, त्यसै गरी छ को पनि लेख्नुहोला, ख को पनि लेख्नुहोला, ठ को पनि लेख्नुहोला है, कपीमा मजाले सारेर। त्यसै गरी फ को लेख्नुहोला अनि ह को पनि लेख्नुहोला। यसरी हसम्म लेखेर डबल कन्सोनेन्टहरू क त प स च पनि लेख्नुभयो भने अझै राम्रो चाहिँ हुन्छ है। त्यसै गरी अरू नामहरू पनि लेख्न सिक्नुहोला है। हामीले अघि पनि अलिअलि सिकेका छौँ है। कका किकी सिकेपछि झन सजिलो हुन्छ। जस्तै दिनेश लेख्न ट्राई गर्नुहोला, सुरेश लेख्न ट्राई गर्नुहोला, महेश लेख्न ट्राई गर्नुहोला, सेतो, त्यसै गरी मेटाउनु। र अब भावलहरूको हेरौँ है त एकचोटि। जस्तै वैयो लेख्नुपर्ने छ। अब वै छ है, वै हाम्रो के हुन्छ त? आधा मात्रै हुन्छ। यसरी भावल कम्प्लिट पार्न हामीलाई एउटा के चाहिन्छ भनेका छौँ? कन्सोनेन्ट चाहिन्छ है। यसरी एउटा अ मिसाइदिएपछि अ प्लस वै के भयो? वै। त्यसपछि यो चाहियो, यो पनि आधा भयो अनि एउटा कन्सोनेन्ट अ हालेपछि के हुने हो? वैयो। यसरी हाम्रो के भयो त? वैयो। त्यसै गरी आवाज छ, अब आ आधा भयो हैन, एउटा कन्सोनेन्ट अ हालेपछि आ कम्प्लिट आ भयो। त्यस्तै वा आधा भयो, एउटा अ मिसाएपछि वा भयो। त्यसै गरी ज प्लस अ के भयो? ज आवाज भयो। त्यसै गरी वै वयो भन्ने छ, अ प्लस वै वै भयो, अ प्लस वो वो भयो, अनि अ प्लस यो के भयो? यो। त्यस्तै वाइबा भन्ने छ, अ प्लस वा वा भयो, अ प्लस इ इ, अनि ब प्लस आ बा, वाइबा भयो। त्यसै गरी वकिल, अ प्लस वो वो भयो, अनि क प्लस इ कि, अनि र तल गएपछि के हुन्छ? ल हुन्छ है। यसरी वकिल भयो। त्यस्तै हवाईजहाज छ, ह प्लस अ ह, अ प्लस वा वा, अ प्लस इ इ, ज प्लस अ ज, अनि ह प्लस आ हा, ज प्लस अ ज, यसरी हवाईजहाज भयो। त्यस्तै अब प्रेम टाइपको नामहरू लेख्नु पर्यो भने अब हाम्रो जस्तो काट्ने साट्ने हुँदैन है। अब जे उच्चारण हुन्छ हामीले त्यही लेखिदिने हो। जस्तै प्रेम, भन्दाखेरि प्रेमा के उच्चारण भइरहेछ त? आधा प छ अनि रे छ है। अब हामीले नामसाम लेख्दाखेरि आधा जस्तो उच्चारण बनाउने काम कसले गर्छ भनेका छौँ त? माइनस वालो उले है। यसरी प प्लस उ आधा प जस्तो उच्चारण हुने भयो अनि र प्लस ए के भयो? प्रे भयो यसरी। अनि म प्लस अ म, यसरी प्रेम लेख्दा पनि हुन्छ अथवा ब्र्याकेट जस्तो प्रेम लेख्दा पनि हुन्छ है। जस्तै हामीले लेख्दाखेरि कम्प्लिट लेटर छ अनि उच्चारण आधा जस्तो भयो भने के लगाउन सक्छौँ? यो उ चाहिँ लगाउन सक्छौँ। त्यसै गरी प्रकाश लेख्नु पर्यो भने अब प्रमा के के उच्चारण भइरहेछ त? आधा प छ प्लस र छ हैन। अब आधा प को उच्चारण बनाउने काम चाहिँ उले गर्यो, प प्लस उ आधा प जस्तो उच्चारण हुने भयो अनि र प्लस अ के भयो? र प्र भयो अनि क प्लस आ का अनि स प्लस अ स भएर के भयो त? प्रकाश। त्यसै गरी प्रनिशा भन्ने छ। अब प प्लस उ गर्दाखेरि आधा प जस्तो उच्चारण हुने भयो अनि र प्लस अ के हुने भयो? र। यसरी के भयो? प्र। अनि न प्लस इ नि, स प्लस आ सा गरेर के भयो? प्रनिशा। त्यसै गरी तपाईहरूले अरू नामहरू लेख्ने ट्राई गर्नुहोला है। प्रज्वल छ, ह्रास छ, त्यसै गरी सहस्राब्दी भन्ने छ, खेसरा छ। अब खेसराको पनि के भयो त? ख प्लस ए खे अनि स्रा गर्दा आधा स अनि रा उच्चारण भइरहेछ। आधा स उच्चारण बनाउने काम चाहिँ उले गर्यो है, स प्लस उ अनि र प्लस आ के भयो त? खेसरा भयो। त्यस्तै मिश्रित लेख्न ट्राई गर्नुहोला। श्रीमान गर्दाखेरि आधा स प्लस री आउँछ श्री है। आधा स को उच्चारण बनाउने काम उ, स प्लस उ अनि र प्लस इ री, श्री भयो यसरी। अनि म प्लस आ मा, न प्लस अ न, श्रीमान भयो। त्यसै गरी श्रीमती लेख्ने ट्राई गर्नुहोला। अनि जर्मनी टाइपको नामहरू लेख्नु पर्यो भने ज प्लस अ ज भो अनि आधा जस्तो उच्चारण भयो भने के लाउने भनिरहेछौँ? उ है। यसरी र प्लस उ के भयो? जर भयो। अनि म प्लस अ म, न प्लस इ नि गरेर यसरी के भयो त? जर्मनी भयो।